हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइन अनुसार के मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हजुर हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। ल अनि देख्न सक्नुहुन्छ है, मैले चाहिँ आजको भिडियो यता रोडतिरबाट स्टार्ट गरिसकेको छु। ल यतातिरको आजको मौसम भनेको चाहिँ एकदमै धुम्म धुम्म भइरहेको छ अनि पुरै आकाश चाहिँ पुरै बादल लागेको देख्न सक्नुहुन्छ है। आकाशमा चाहिँ पुरै अनि अब पानी पर्नु लागिरहेको छ है पुरै आकाशमा चाहिँ। अनि टक्क म चाहिँ अहिले अनि बाटोतिर हिँड्दैछु। अनि यो ठाउँतिर चाहिँ म पहिलोचोटि आएको नि त, अनि पहिलोचोटि आएको। अनि यतातिरको ठाउँहरू के कस्तो रहेछ त्यो पनि खिचिदिउँ न त भनेर अझ खिच्दैछु है। टक्क यो पल्लो साइडमा चाहिँ मर्मत कार्य गर्दै रहेछ, यहाँनिर चाहिँ ढल चाहिँ बनाउँदैछ के जस्तो लाग्यो है। त्यहाँनिर देख्न सक्नुहुन्छ पुरै सबै भत्काउँदैछ त्यहाँनिर चाहिँ ढल नै हो त्यो, ढल निर्माण गर्दै रहेछ टक्क। अनि ल यतातिरको यो ठाउँमा चाहिँ म पनि पहिलोचोटि आएको है साथीहरू। अनि टक्क लाएर देख्न सक्नुहुन्छ यतातिर विदेशको ठाउँ हो। अब विदेशको ठाउँमा अब गाडीहरू त बढी हुने भइगयो। अनि यो पल्लो साइडमा चाहिँ यहाँनिर चाहिँ कारहरू वासिङ गर्ने अनि यसो मर्मत गर्ने ठाउँ रहेछ यो साइडमा चाहिँ। ल अनि यो पल्लो साइडतिर चाहिँ अब यो चाहिँ महल केही थियो, त्यसको बाहिरपट्टिको भाग रहेछ, अगाडिपट्टितिर चाहिँ पसल छ क्यार है। ल अनि यतातिर चाहिँ पुरै एकदम पुरानो पुरानो घरहरू जस्तो लाग्यो यो ठाउँमा चाहिँ। अनि यतातिर चाहिँ पुरै होटल रहेछ। अनि मान्छेहरू सबैजना यहाँनिर चाहिँ होटलमा खाने ओर्ने गरिरहेको छ यहाँभित्र चाहिँ। ट्याक्क त्यहाँ अगाडि चाहिँ परेवा कति धेरै के। टक्क यो चाहिँ टिएमसीको पछाडिपट्टिको भागमा रहेछ यो चाहिँ परेवा पनि त्यहाँनिर चाहिँ चर्दैछ है। ल यहाँनिर अहिले म उभिरहेको भनेको चाहिँ यो होटलको अगाडिपट्टिको भागमा हो। ट्याक्क म चाहिँ यो होटलको अगाडिको भागबाट चाहिँ हिँड्दैछु। ल अगाडितिरको दृश्यहरू चाहिँ एकदमै बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले। गाडीहरू पुरै लाइनबद्ध रूपमा छ त्यहाँनिर चाहिँ,
哎，沙发了。
पुरै कारहरू है पार्किङमा यस्तो दामी गरी मिलाएर राखेको छ। ल ठ्याक्कै यहाँबाट चाहिँ पल्लो डाँडामा चाहिँ अत्यन्तै सुन्दर सुन्दर घरहरू पनि रहेछ है। एकदमै डाँडाको ठाउँमा है एकदमै सुन्दर सुन्दर देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मातेर एकजना चाहिँ पुरै कराउँदैछ हौ।
ल एकदमै शान्त है, एकदमै हरियाली भएको ठाउँमा आइपुगेको छु म चाहिँ। यतातिर चाहिँ एकदमै यो चाहिँ भित्री ठाउँ रहेको छ। यो चाहिँ एकदमै टक्क यहाँ टक्क अगाडिको भागमा चाहिँ सानो मन्दिर पनि रहेछ यहाँनिर चाहिँ। ल म चाहिँ यहाँबाट फेरि मेरो यात्रालाई अगाडि कन्टिन्यू गर्दैछु है साथीहरू। ल यहाँनिर चाहिँ अगाडि चाहिँ एउटा सानो सानो पार्क जस्तो देखेँ मैले, पार्क हो कि जस्तो लाग्यो, हो कि होइन, म त्यो ठाउँमा पनि जाँदैछु है साथीहरू। टक्क अनि यहाँनिर चाहिँ रुख बिरुवाहरू अत्याधिक मात्रामा बढी नै देख्न सक्नुहुन्छ यहाँनिर। अनि यतातिरको रुख बिरुवाहरूलाई चाहिँ यस्तो जतन गरेर राख्छ है, ढाल्दैन के। देख्न सक्नुहुन्छ नि यो कति बुढो बुढो रुखहरू हो क्या यो, र पनि काटेको छैन क्या यहाँनिरको। यसको हाँगाहरू चाहिँ देख्न सक्नुहुन्छ, ठक्क ठक्क काटेर क्या मिलाएर काट्छ, अनि मूल चाहिँ काट्दैन क्या यताको। अनि मूल नकाटिसकेपछिबाट हाँगा हाँगा मात्र काटिदिन्छ, अनि टक्क अब माथिसम्म जान्छ। अनि माथिसम्म गएपछि तल गाडीलाई पनि असर गरेन, अनि चराचुरुङ्गीहरूलाई पनि बस्ने ठाउँ हो नि त यति गरिसकेपछि। ल एकदमै रुखै रुख भएको ठाउँतिर चाहिँ म आइपुगिसकेको छु है साथीहरू। टक्क यहाँ अगाडिको भागमा चाहिँ सानो सानो चौरी रहेछ, यहाँनिर चाहिँ पुरै गाडीहरू टर्निङ घुमाउनु पर्ने रहेछ। त्यही भएर यहाँनिर चाहिँ घुमाउने ठाउँ भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो चाहिँ पार्क चाहिँ होइन रहेछ, मान्छेहरू बस्ने ओर्ने चाहिँ मिल्ने खालको त्यस्तो पार्क चाहिँ होइन रहेछ यहाँभित्र। रुख बिरुवा चाहिँ अत्यन्तै बढी रहेछ क्या यो ठाउँमा चाहिँ। यतातिर हेर्नु देख्न सक्नुहुन्छ है, पुरै रुख बिरुवै रुख बिरुवा। ल अब म चाहिँ यहाँबाट पारिपट्टि आइसकेको छु है ठक्क। ल यो बिचको भागमा रहेको यो पार्क जस्तो ठाउँमा चाहिँ रुखहरू मरिसकेछ क्या। ल त साथीहरू, आजको भिडियोहरू चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत बताइदिनु होला। अनि यदि यो भिडियो चाहिँ मन पर्यो भने हजुरहरूलाई लाइक सेयर गरिदिनु होला। अनि यदि नयाँ कोही हेर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो मेरो च्यानललाई एक सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट चाहिँ हजुरहरूमाझ छुट्टिन चाहन्छु। अनि हजुरहरूको समय चाहिँ एकदमै शुभ बितोस् है। हस् त, धन्यवाद।